दाइ पुटिन डन भनिदिनु न।
पुटिन डन दोस्तै लगायत 50,000 को चस्मा गिफ्टेड बाई 77 के अरे नेपाल।
भ्लग दाइ लगाइदिनु न दाइ यो
कस्तो लाग्यो टक्क कमेन्ट गर्ने है सबले, सेयर गर्नु। बवाल लाग्यो। यो कस्तो देखियो यो अलि
बब्बाल दाइ लगाउनु लगाउनु एकचोटि लगाउनु न। यो हाम्रो बोके दाइ।
यो नि त शैली
भ्लगलाई सब्सक्राइब।
सब्सक्राइब, लाइक सब गरिदिनु होला।
हाम्रो बोके दाइको यस्तो बबाल गिफ्ट लग्यो हुन्छ नि, 4000 को चस्मा हो कि।
अस्तिको त्यो यो भन्दा खतरा थियो।
हेलो एन्ड नमस्ते, welcome to my channel 77 vlog Nepal. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भ्लग है। सो गाइज हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, हाम्रो थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु होला हामीले कसलाई भेट्न जाँदैछौँ, कसलाई के गर्न जाँदैछौँ भनेर। सुर्खेतको one of the best gamer होइन, सुर्खेत भन्दा पनि हाम्रो नेपालकै वान अफ the best होइन, नेपाली बोलेर चाहिँ 1 मिलियन क्रस गर्ने फर्स्ट हुन्छ नि हाम्रो फोके दाई होइन। सो उहाँलाई चाहिँ भेट्न जाँदैछ। हाम्रो उता दाईले चाहिँ कन्ट्याक्ट गरिदिनु भएको थियो होइन, हाम्रो खगेन दाईले चाहिँ। लगभग हाम्रो भ्यालीदेखि फोके दाईको घर चाहिँ लगभग त्यस्तै होला, लगभग आधी घन्टा 1 घन्टा जति लाग्छ होइन यहाँदेखि जान चाहिँ। अनि हाम्रो चाहिँ यता ग्रुप राइड छ होइन, आज चाहिँ हाम्रो अगाडि चाहिँ हाम्रो सन्तोष मोटुले चलाएको छ, त्यसपछि सुशीलले, अनि पछाडि चाहिँ आकाशहरू छन् होइन। सुरुमा तेल हाल्छु, 142 रुपियाँ लिटर, थैट 200 हालिदिनु न दाइ, लौ न 200 रुपियाँको। 148 हुन लाग्छ क्या है, त्यही 2-6 रुपियाँ बढ्यो भन्दै थियो त, बढ्छ कि नै अब नयाँ आयो भने बढ्छ होला के होइन। आजकल तेल पनि लास्टै बढेछ क्या नेपालमै होइन, 142 रुपियाँ लिटर छ। आमामामामा, अब कसरी गरी खाने हो क्या, गाह्रो छ नि नेपालमा। 142 रुपियाँ लिटर छ, अब गरी खानै गाह्रो छ नेपालमा। अब यसो भयो भने विदेशतिर लाग्नु पर्ला, अब विदेशतिरै गरी खान सजिलो होला जस्तो लाग्यो मलाई चाहिँ। सो आजको मौसम चाहिँ धेरै राम्रो छ होइन, कस्तो हुन्छ नि यस्तो घाम लगाएर कस्तो दामी देखिएको छ आज मौसम चाहिँ। अहिले चाहिँ 1 बजेर 30 मिनट छ होइन। हामी चाहिँ अहिले उताको दाइले चाहिँ फोन हानेर के भन्नुभएको थियो भन्दाखेरि, भाइ अनि त्यसपछि 3 बजीसम्म पुगिसक नि त भन्दै हुनुहुन्थ्यो। अनि जाँदैछौँ अब, अहिले त हल्का भेरीसम्म काम पनि छ क्या, भेरीमा काम पनि छ, त्यो कामसाम गरेर अनि त्यसपछि हामी त्यहाँदेखि निस्किनुपर्छ। कहाँ गएछन् त हाम्रो, कति छिटो गएको नि केटाहरू, केटाकेटीहरू लास्ट छिटो गइरहेछन् होइन। आज शनिबारको दिन होइन, सबैजना घुम्नको लागि सब रेडी छन्, सुर्खेतीहरू होइन, यताउता सब घुम्नको लागि सब रेडी। अगाडि चाहिँ मेरो साथी एउटा देखिया जस्तो लाग्छ, अनि अगाडि रहेछन्, यहाँ मैले भेटाइहालेँ मेरो साथीहरूलाई होइन, सुशील हो क्या अगाडिको चाहिँ। सो we are coming है फोके दाई, त्यस्तो गाह्रो पिरो नमानिदिनु होला होइन, हामीले चाहिँ हजुरलाई लास्टै राम्रो लाग्छ, हजुरको सबै भिडियो हेरेर रहन्छौँ हामीले होइन। के भने अगाडि जाने, ल ल आइज आइज। सो अगाडि बेसैमा रन्किरहेछन् सबै। अहिले हाम्रो चाहिँ सुब्बाकुनानिर सबै रोकेर चाहिँ बिस्तारै जाऊँ भन्नु पर्ला होइन। जस्तै हावा पनि कस्तो खतरा लाग्छ आज, गर्मी मौसम स्टार्ट भयो क्या अब। के छ यहाँभरिको राम्री यही हो भन्छु है आफूले आफूलाई। सो उसको टिकटक आइडी पनि छ, अन्जल साई ठकुरी चाहिँ टिकटक आइडी चाहिँ हेर्न सक्नुहुन्छ। ओ हो हो, सो यही हो क्या रमाइलो भनेको चाहिँ। सो आज शनिबार, सकेसम्म आज सबै ठाउँमा चेकिङ हुन्छ होला होइन, किनकि शनिबार अब आज चेकिङ हुन्छ कि नै है यहाँ, हुन त हुनुहुन्छ नि होला, सकेसम्म सबै ठाउँमा चेक हुन्छ, आज शनिबार हो। सो यहाँ चाहिँ अब लाइसेन्स बिल बुक चेक हुन्छ कहिले कसो, अनि यहाँ चाहिँ अब ठुल्ठुलो गाडीहरूको हुन्छ नि, प्यासेन्जर हालेर जाने गाडीहरूको पनि इन्ट्री गर्नुपर्छ। अनि यस्तो बाइक स्कुटर अनि हाम्रो हुन्छ नि अब यस्तो कार सार हुन्छ नि, आफ्नो पर्सनल कारहरू जान लाग्यो भने चाहिँ यहाँ चेक हुन्न क्या हाम्रो यता सुब्बाकुना चाहिँ। अब यहाँदेखि चाहिँ हाम्रो अब सुरुमा हामी भेरी पुग्छौँ होला, अनि त्यहाँदेखि चाहिँ ओ भाइ भाइ कस्तो कुदेर आएको, अनि त्यहाँदेखि चाहिँ हाम्रो फोके दाईको हुन्छ नि भेट्ने ठाउँ, यहाँदेखि भेरी 6 किलोमिटर छ। अनि त्यहाँदेखि चाहिँ छिन्चु धेरै छैन, लगभग 8-9 किलोमिटर छ। त्यहाँदेखि चाहिँ हामी चाहिँ बिस्तारै जाने, चिलपारामा जाने हुन्छ नि हाम्रो केटाकेटीहरू चाहिँ अगाडि छन्, हामी राइडमा आएको आज होइन।
यहाँको एकमा एक राइडरहरू छन् सबै, जित्न पनि गाह्रो छ यिनीहरूलाई। अनि अगाडि दुईजना राइडर छन्, हाम्रो सन्तु राइडर र भुवन राइडर। अनि पछाडि चाहिँ सुशील र म चाहिँ एक एक्लै छौँ होइन। के गर्ने, केटी पीडित हौँ नि त हामी त। सो जतिजनाले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म चाहिँ यस्तै यस्तै अब राम्रो राम्रो भिडियो ल्याउँदैछु होइन। भर्खर खोलेको चाहिँ मेरो युट्युब च्यानल खोलेको 1 महिना भएको छ भर्खर चाहिँ। सो यति धेरै सपोर्ट दिनुपर्छ, thank you so much है गाइज। सो त्यही हो, अब आज चाहिँ फोके दाईलाई भेट्ने यस्तो रमाइलो हुन्छ। कति धेरै दिन अगाडि भनेको दाई, अनि फोके दाई फ्री हुनुहुन्छ अनि मिलाइदिनु होला यताउता हुन्छ नि मैले भनेको थिएँ। अनि हाम्रो उता खगेन दाईले चाहिँ अनि त्यसपछि हुन्छ भाइ अब हुन्छ नि भनिराख्नु भएको थियो। अनि अब आज शनिबार हुँदो रहेछ क्या, अब आज पहिलो शनिबार अनि सबै फ्री हुनुहुँदो रहेछ दाई चाहिँ। अनि त्यही भएर 2 दिन बसम्म पुगिहाल्यो तिमी छिन्चु भन्नुहुन्थ्यो दाईले। अनि त्यही भएर चाहिँ आज अब सबै अब साथीहरूलाई भनेर चाहिँ हामी जान लाग्छौँ। अब सुरुमा फोके दाईलाई भेट्ने होइन, यस्तो रमाइलो लाग्ला नि होइन, रमाइलो नि हाम्रो फोके दाई। सो ड्रिम हो क्या गाइज होइन, मेरो चाहिँ फोके दाईलाई भेट्ने ड्रिम थियो पहिलेदेखि होइन, टक्क फोके दाईलाई भेट्ने अनि फोके दाईको बाइकमा बसेर सर छिन्चु राउन्ड हान्ने होइन। अब चाहिँ भेरी आउन धेरै छैन यहाँदेखि चाहिँ। अगाडि राइडरहरू चाहिँ अगाडि कुदाएर कहाँ पुगिसक्यो, सिधै डाइरेक्ट लगेर भेरी रुक्छौँ भनेछन् सबै चाहिँ। नेपालगञ्ज यहाँदेखि 85 किलोमिटर भेरीदेखि। ओ भाइ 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 भाइ, जाने हो कुनै दिन नेपालगञ्ज पनि होइन, बिस्तारै सर गर्दै। हामी चाहिँ भेरी पुल पुगिसके भन। हामी एकछिन यहाँ रोक्छौँ होला भेरी पुलमा।
नमस्ते, के अरे 77
भ्लगलाई सब्सक्राइब
सब्सक्राइब लाइक सब गरिदिनु होला। मेरो नाम अञ्जली साई हो।
टिकटकमा नि छ। सो उताबाट चाहिँ खगेन दाईले फोन हानेर चाहिँ हल्का छिटो आऊ भाइ, अब फोके दाई रेडी हुनुहुन्छ भन्ने जस्तो कुरा गर्नुपर्छ दाईले। सो हामी चाहिँ अब हल्का छिटो जान्छौँ होला, सकेसम्म लाग्छ होइन। सो अहिले चाहिँ हामी सप्तरीमा आइसक्यौँ होइन, सप्तरी भन्छन् कि यसलाई चाहिँ। अब यहाँदेखि चाहिँ हामी अगाडि हुन्छौँ बिस्तारै। ओ यहाँ त रोड बढाएर रहेछ त, नयाँ नयाँ रोडमा चलाउनुपर्छ नि यस्तै सर। ओए यहाँ कच्चा रहेछ फेरि यो। ओहो कसरी कुदाएका नि बाफ्रे केटाहरू त खतरा कुदाइदिइरहेछन् यार। ल ल कर्नरिङ खतरा हानिदिरहेछन्। ल ल ल केटो छेरपाटीले च्यापेछ क्या केटोलाई, छेरपाटीले पुरा कुदाइदिइरहेछन्। यहाँको रोड चाहिँ बहुत दामी छ। छिन्चु यहाँदेखि चाहिँ 8 किलोमिटर रहेछ होइन, यहाँको रोड चाहिँ लास्ट दामी छ। सो नेपाल सरकारले सबै ठाउँमा यस्तै रोड गराइदिनु पर्ने क्या, बल्ल पो रमाइलो हुन्छ त होइन। सो जति सक्दो नेपाल बेचेर खानु ठिक छ सबै नेताहरूलाई। एमसिसी पास गरिदिने अरे, हामी कुहिलेको गुलाम भएर बस्ने अरे कि अब के भनिदिने। सो भ्लगिङ गर्न पनि गाह्रो हुन्छ है गाइस, एमसिसी लगाउने, त्यही भएर सब भ्लगरहरू पनि उठ्नुपर्छ है योमा चाहिँ। यहाँदेखि छिन्चु 6 किलोमिटर ल गाइस, फोके दाई 6 किलोमिटर मात्रै हुन्छ नि, फोके दाईलाई भेट्न 6 किलोमिटर होइन। लास्ट एक्साइटेड भएको छु म चाहिँ होइन। सबैजना त्यस्तै गरेर कुदाइरहन्, रमाइलो हुन्छ नि। अब फोके दाईलाई भेट्न पहिलोचोटि पाएको छौँ होइन, हाम्रो सुर्खेतको भएर फोके दाईलाई अहिलेसम्म भेटेको थिएनौँ कि। सो आज भेट्न जाँदैछौँ। ओ पप्पी पप्पी, तर मलाई यस्तो पप्पीहरू कुकुरहरू अगाडि देख्यो भने चाहिँ स्लो गरिदिइहाल्नुपर्छ क्या, थाहै पाउन उनीहरूले। पप्पीहरू र बच्चाहरू हुन्छ नि सेम हो क्या, थाहै पाउन्न, झ्याप्प आइदिन्छन्, एक्सिडेन्ट हुने सबभन्दा बढी चान्स त्यो है। सो गाइस जतिजनाले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। माया दिनुपर्छ, माया गर्दै राखौँ होइन सबैले। मैले यति धेरै माया पाएको छु नि, thank you so much है guys, thank you thank you thank you so much guys. यहाँदेखि चाहिँ 2 किलोमिटर छ है छिन्चु चाहिँ, 2 किलोमिटर रहेछ यहाँदेखि चाहिँ छिन्चु। सो पोके दाई नजिक नजिक हुँदै जानुहुन्छ होइन, 2 किलो। अब यहाँदेखि चाहिँ छिन्चु 1 किलोमिटर छ होला होइन, अगाडि एउटा बोर्ड देखिन्छ नि, त्यसमा चाहिँ छिन्चु 1 किलोमिटर छ। हो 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 हो, छिन्चु 1 किलोमिटर लेखिसक्यो। अब अगाडि देखेको चाहिँ छिन्चु बजार हो होइन। सो गाइज कस्तो मन ढुकढुक ढुकढुक भइरहेछ क्या, पहिलोचोटि फोके दाईलाई भेट्दैछौँ नि। अब यति ठुलो मान्छेलाई होइन भेट्दैछौँ, आफू चाहिँ सानो सानो भर्खर क्रिएटर होइन भ्लगको चाहिँ, यति ठुलो मान्छेलाई भेट्दैछौँ आज, कस्तो मन कस्तो ढुकढुक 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 भइरहेछ कि, रमाइलो पनि लागिरहेछ होइन फोके दाईलाई भेट्न पाइन्छ भनेर चाहिँ। यहाँ अगाडि चाहिँ रोड बन्दै रहेछ, त्यही भएर यहाँ धुलो धुलो मात्रै छ पुरै, बापरे धुलो। हैट हल्का यताबाट हाल्नु पऱ्यो। आमामामा धुलो त ध्वस्तै रहेछ यहाँ त। ओ भाइ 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 नेपाली पाउडर कति धेरै हो बापरे। ओइ ल फोके दाइलाई भेट्नुभन्दा अगाडि नै हामीलाई नेपाली पाउडरले पुरा स्वागत गरिसकेको छ है। ल गाइज हामी चाहिँ छिन्चु बजारमा छौँ है होइन। पछाडि चाहिँ आउँदैछन्, तिनीहरूलाई कुरौँ न। बाब्रे फोके दाइलाई भेट्नुभन्दा अगाडि नै हामीलाई यस्तो धुलोले स्वागत गरिसक्यो नेपाली पाउडरले। सो फाइनली है हामी चाहिँ छिन्चु बजारमा छौँ अहिले। अनि हाम्रो फोके दाइ टपरीमा हुनुहुन्छ अरे क्या, कस्तो डुकडुक डुकडुक भइरहेछ है। हामी चाहिँ अहिले टपरीमा आछौँ। ओ भाइ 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 फोके दाइको बाइक। सो हाम्रो फोके दाइको बाइक होइन, ड्युक 250 त हो, भेनौ प होइन, फोके दाइको बाइक है यो चाहिँ। सो अब हामी चाहिँ भित्र जान्छौँ, भित्र फोके दाइ हुनुहुन्छ अरे, कस्तो डुकडुक डुकडुक भइरहेछ क्या। फाइनली चाहिँ हामी अहिले टपरीमा छौँ होइन, हाम्रो फोके दाइ चाहिँ भित्र हुनुहुन्छ अरे। अनि सुशील र म चाहिँ पछाडि थियौँ, अनि अगाडि चाहिँ सो हामी चाहिँ अहिले भित्र आइसकेको छौँ। फोके दाइ चाहिँ भित्र हुनुहुन्छ अरे। कहाँ हो सुशील? कता पछाडि? सिधै पछाडि। सो होइन हाम्रो फोके दाइ चाहिँ कहाँ हुनुहुन्छ? भित्र हुनुहुन्छ अरे होइन, डुकडुक डुकडुक लागिरहेछ। फाइनली चाहिँ हाम्रो फोके दाइ चाहिँ भेट भइसकेको छ होइन। के छ दाइ? हाम्रो फोके दाइ होइन, दाइ पुटिन डाउन भनिदिनु न।
पुटिन नन दोस्तै फोन
सो हाम्रो फोके दाइ चाहिँ भेट भइसक्यो, कस्तो मन के दाइ, कस्तो डुकडुक डुकडुक भइरहेछ के, कसम दाइ यार।
कसम कति हान्यो
मेरो मुटु 100 आइसकेको छ, उता खगेन दाइ हुनुहुन्छ होइन। फोके दाइ के भनिदिनु न
के भन्ने तर सबैलाई बिग साउट आउट है।
दाइ। 77 भ्लग नेपाल, 77 भ्लग नेपालको लागि के भनिदिनु न?
के अरे
77 भ्लग नेपालको लागि के भनिदिनु न?
भ्लग नेपाललाई बिग साउट आउट के भन्ने हो, त्योभन्दा सपोर्ट गर्नु पर्यो माकडा।
त्यही भने होइन, आफ्नो यो सुर्खेत हो। सो गाइज होइन, मैले चाहिँ फोके दाइको लागि चाहिँ सुर्खेतदेखि एउटा गिफ्ट ल्याएर आएको छु होइन, खतरा महँगो के दाइ, हजुरको लागि गिफ्ट ल्याएको छु है
खतरा महँगो। ल के गिफ्ट ल्यायो माकडा?
दाइ। ल गाइज होइन, हाम्रो फोके दाइको लागि यस्तो बवाल गिफ्ट लग्यो हुन्छ नि, 4000को चस्मा हो के,
खतरा देखिया माकडा अस्तिको त्यो योभन्दा खतरा थियो।
4000को चस्मा हो के
सही छ तर होइन होइन मैले काम दिन्छ कि।
दाइ। यो उयोलाई लाइभ स्ट्रिम गर्नलाई टक्क लगाएर म भिडियो क्लिप गर्छु नि।
ल ल
ल देख है गाइज,
तर माकडा चाहिँ अस्तिको पहेँलो थियो नि त्यो त उति सही देखिँदो रहेछ नि।
हो
त्यो अस्तिको के मैले त्यो लिएँ पछि हरायो नि त्यो, के अरे महेन्द्रनगर गएको बेला हरायो नि त्यो माकडा। देखिन नि बहुत खतरा देखियो त्यो के, यो कस्तो देखियो यो अलि यो अलि सानो
बब्बाल दाइ, लगाउनु लगाउनु एकचोटि लगाउनु न। यो हाम्रो फोके दाइ, त्यही भने दाइ है।
यो नि त शैली होइन
खगेन दाइ thank you so much दाइ यार, हाम्रो फोके दाइलाई भेटाइदिनु भयो यार।
के गाह्रो
ल यही लगाएर गर्नु दाइ त।
आज यही लाएर गर्नुपर्छ है। 77 भ्लग नेपाललाई गरिदिनु पर्यो आज।
सियोरो
कपाल चाहिँ दामी बनाउनु भएको रहेछ।
सो गाइज होइन,
कपाल बबाल लाग्यो।
सो होइन, अनि
तर बे माकडा अस्तिको त्यो चस्मा लास्ट भाइरल भएको थियो नि।
दाइ त्यो सुर्खेत आउनु पर्दैन हजुर, माथि डाँडा पनि जानु परेछ त।
त्यो हरायो नि यार माकडा, महेन्द्रनगर जाँदा जेबमा थियो हरायो माकडा। सोधिरहन्छ हुन्छ अझै केटा त्यो।
त्यही भने दाइ
लगायत 50,000 को चस्मा गिफ्टेड बाई 77 के अरे भ्लग नेपाल।
भ्लग दाइ लगाइदिनु न दाइ, यो
कस्तो छ कस्तो लाग्यो टक्क कमेन्ट गर्ने है, सबले सेयर हान्ने। ल
सब्सक्राइब हानिदिनु भन्नु न
लगायत सबैले 77 भ्लग नेपाललाई सब्सक्राइब पनि गरिदिउँ। ल
यो दाइ बब्बाल दाइ। सो हाम्रो फोके दाइले चाहिँ पुरा फ्री फायर खेलिराख्नु छ है, ए सिजन हेरिराख्नु भएको छ।
फ्री फायरको हेरिरह माकडा, के के छ भनेर हेरेर माकडा।
हजुर।
ओके त आज फ्री फायर।
फोके दाइले आज पुरा फ्री फायर खेलिराख्नु भएको छ है, हामीसँग मिट गरेर चाहिँ टक्क। यो सब दाइ हुन्छ नि अहिलेसम्म यो आइडीमा लगभग लगभग टन्नै खर्च भइसक्यो है अहिलेसम्म हुन्छ नि दाइ। सो फाइनली चाहिँ होइन हामी चाहिँ दाइसँग भेटेछौँ। दाइ के भन्दैन न,
के भन्ने माकडा,
भन्दैन त अब
के भन्ने माकडा भन, भन्नु न भन के भन्ने।
टक्क लाएर सब्सक्राइब हानिदेऊ च्यानलमा भाइको अब भन्नु न।
ल भाइको च्यानलमा ध्वस्त सब्सक्राइब हान्ने गाइस। ल
ल जाऊँ दाइ मनबाट।
हिँड्नु नि त, हिँड्नु नि यार माकडा, किन लाज माने?
सो गाइज होइन आज चाहिँ फोके दाइलाई भेट्यो होइन। सो अब यहाँदेखि चाहिँ हामी घर जान्छौँ होला। ल दाइ पनि निस्किसक्नु भएको छ होइन।
फोटो। सो होइन, thank you so much जतिजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन। त्यही हो, see you in next video.